राखिरहेको थिएँ। मकै छराउन त किन बाँझै राख्ने भनेर ट्याक्टर हालिरहेका छौँ हैन। अनि गाइज धेरैजनाले सोध्दै हुनुहुन्थ्यो यहाँको जग्गालाई कति पर्छ, नेपालको जस्तै जस्तै हो यहाँको जग्गाहरू पनि। के छर्ने हो? मकै छर्ने होइन?
मकै।
मकै छर्ने, हामीले छर्ने होइन। धेरैजनाले सोध्नु भएको थियो मलाई है, धेरैजनाको सोध्नै थियो इन्डोनेसिया आउनको लागि भिसा फ्यामिली परिवार लिएर आउन पाइन्छ कि पाइँदैन। नेपालीहरू बाली आउनुहुन्छ घुम्न, बालीमा धेरै ठुलो हिन्दू धर्मको हिन्दूको मन्दिर छ त्यहाँ होइन। त्यहाँ ट्याक्टर लगाइरहेछ, त्यहाँ मैले मकै छर्ने भनेर दिदी सासूलाई भनेर त्यहाँ ट्याक्टर लगाएको।
हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई स्वागत छ सुमन ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ? आज हामी खेजतमा आएको।
ल गाइस, हामीले यहाँ आज ट्याक्टर लगाउँदैछौँ, यहाँ मकै छर्नको लागि हो। यो चाहिँ हामीले हाम्रो जग्गा होइन, यो हाम्रो दिदी सासूको जग्गा हो होइन। यहाँ चाहिँ हामीले मकै छराउन त भनेर यत्रो ठुलो बाँझै राखिरहेको थिएँ। मकै छराउन त किन बाँझै राख्ने भनेर ट्याक्टर हालिरहेका छौँ होइन। अनि गाइज धेरैजनाले सोध्दै हुनुहुन्थ्यो यहाँको जग्गालाई कति पर्छ, नेपालको जस्तै जस्तै हो यहाँको जग्गाहरू पनि होइन। यो जग्गामा मकै छर्ने हो। गर्मी छ,
धेरै गर्मी छ,
धेरै गर्मी छ। यहाँ के छर्ने हो? मकै छर्ने होइन?
मकै।
मकै छर्ने, हामीले छर्ने होइन। पानी पनि यहाँ यस्तोमा भेटिन्छ इन्डोनेसियामा, हेर्नुहोस् त गाइज। सानो यहाँको यसलाई बप्पा कति पर्छ यसलाई?
Gope 500.
यहाँको 500 रुपियाँ पर्छ, 500 रुपियाँ। ल गाइज हामी चाहिँ रुमतिर जान लाग्यो, यहाँ गर्मी छ धेरै है। दाइलाई पानी सानी लिएर आइदिएका थियौँ हामी, नास्ता सास्ता। अब फर्केको त्यहाँ ट्याक्टर जोत्ने दाइलाई होइन।
हो।
अनि धेरैजनाले सोध्नु भएको थियो मलाई है, धेरैजनाको सोध्नै थियो इन्डोनेसिया आउनको लागि भिसा फ्यामिली परिवार लिएर आउन पाइन्छ कि पाइँदैन होइन। यहाँ बस्न कस्तो छ, अनि फ्यामिलीहरूलाई लिएर जान पाइन्छ, घुम्नको लागि पाइन्छ होइन आउन। अब मेरो चाहिँ मेरो भिसा हो, मेरो पनि बुढीको नामबाट मेरो भिसा छ होइन। मेरो एक सालमा गरिराख्नुपर्छ भिसा, रिन्यू गरिराख्नुपर्छ 2 सालसम्म। 2 साल पछाडि त्यहाँबाट 5 सालको एकचोटि भिसा मिल्छ। अनि भिसा मिलेपछि
Buat एक bisa murah.
अनि इन्डोनेसिया आउनको लागि ई भिसा भन्ने हुन्छ, अहिले इन्टरनेटबाट लिने हो त हो, एप्लाई गर्ने हो। यदि तपाईँहरूलाई थाहा हुँदैन भने तपाईँहरूले हाम्रो नेपालबाटै आउने हो भने नेपालमा पनि छ इन्डोनेसिया कन्सुलेट, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। टिकट महँगो छ, भिसा महँगो छैन। भिसा तपाईँको 12-13 हजार, 14,000, 15,000, धेरै भयो 15,000 हो, त्यहाँभन्दा छैन। अब एजेन्टहरूले खायो भने त छुट्टै कुरो हो, एजेन्टहरूले खान्छ। हामी आउँदा पनि मैले सुरुमा आउँदा त एजेन्ट नै लगाएको थिएँ, सेकेन्ड टाइम आउँदा पनि एजेन्ट, म 3 चोटि आइसकेँ। नेपालबाट आउँदा चाहिँ म आफैले एप्लाई गरेर आएको हो। टिकट अलि महँगो छ। अब यहाँ आउनको लागि होइन, पहिला तपाईँहरूलाई यदि तपाईँको आफन्तीहरू कोही छैन, बुढी छैन भने तपाईँहरूले पहिला होटल बुकिङ पनि गर्नुपर्छ। अनलाइन भिसा लगाउँदाखेरि होटल बुकिङको पनि बुकिङ गरेर पेमेन्ट गरिसकेको सबै त्यो सब्मिट गर्नुपर्छ डकुमेन्ट। अनि तपाईँको पासपोर्ट त चाहियो नै, पासपोर्ट हो, अनि त्यहाँबाट होटल बुकिङ क्यान टिकट फर्किँदा जाँदा आउँदाको होइन, अप डाउनको टिकट त्यो सबै सब्मिट गर्नुपर्छ। अनि महँगो त अब के गर्ने, यहाँ अलि नेपालभन्दा महँगै छ होइन। Dari Nepal mahal ke sini mahal?
I pun tak tahu. Ini kalau pakai agent memang mahal lah.
Sini mahal lah.
Bukan makanan pun sini mahal daripada Nepal.
Makanan sini lagi mahal.
Mahal, महँगो छ यहाँ, नेपालमा भन्दा महँगो छ धेरै। अब तपाईँहरू आउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, म मिलाइदिउँला भिसा। घुम्न क्यार्न होइन, एकदम राम्रो छ ठाउँ, बस्न खानको लागि धेरै राम्रो छ यहाँ होइन। मान्छेहरू पनि धेरै इमान्दारी छन् यहाँ, लुटपाट पनि हुँदैन होइन, धेरै विदेशीलाई रेस्पेक्ट गर्छन्। तपाईँहरू धेरै नेपालीहरू बाली आउनुहुन्छ घुम्न। बालीमा धेरै ठुलो हिन्दू धर्मको हिन्दूको मन्दिर छ त्यहाँ होइन, धेरै ठुलो मन्दिर छ बालीमा, घुम्न आउनुहोस्, धेरै राम्रो हुन्छ। इन्डोनेसियामा नेपाल जस्तै हरियाली छ होइन, यहाँका मान्छेहरू इमान्दार हुन्छन् है, त्यस्तो ढाँट छल गर्ने मान्छेहरू हुँदैनन्। विदेशीलाई भनेपछि एकदम रेस्पेक्ट गर्छन्, राम्रो गर्छन्। तपाईँहरू घुम्न आउँदा हुन्छ, यतै मेरो बुढीको गाउँ आउँदा पनि हुन्छ, बाली आउँदा हुन्छ, मेडेन होइन, माइडेन के मेडेन, मेडेन घुम्न आउन हुन्छ मजाले। आज बेसरी घाम चर्की छ गाइज है, हामी त त्यहाँ पानी सानी लिएर नास्ता लिएर छोड्न गएको, त्यहाँ ट्र्याक्टर लगाइरहेछ। त्यहाँ मैले मकै छर्ने भनेर दिदी सासूलाई भनेर त्यहाँ ट्र्याक्टर लगाएको। उता हाम्रो जग्गामा पनि लगाउने हो यो जग्गा, दिदीले यही जग्गा लियो भने त धेरै महँगो पऱ्यो भनेर नलिएको मैले, उताको लिएको, उताको अलि सस्तो परेन होइन। यो हाइवेबाट भित्रपट्टि छ कि यो हाइवे हो। ल हेर्नुहोस् त कस्तो राम्रो आँप फलेछ त्यहाँ, देख्नुभयो, यी लटरम्मै फलेछ बाटोको छेउमा, यस्तो राम्रो आँप फलेछ। यहाँ फेरि कति राम्रो फुल छ। ल हिँड कान्छी, भाउजूलाई चाहिँ हिँड्न पनि गाह्रो भइरहेछ, भिडियो गराउने हो हिँड भनेर लिएर आएको कर गरेर। ल हिँड हिँड पिगी।
Terus lah.
यहाँ हेर्नु न, चप्पल फेरि यस्तो भएछ भाउजूको। यी लागि साथी काकी भन। इन्डोनेसियामा मकै पनि यसरी बाहिरै बाटोमा सुकाउँछन् गाइज, ल हेर्नुहोस् यी होइन, बाहिरै बाटोमा सुकाउँछन् मकै पनि। गाइज हामी चाहिँ थाकेर पत्रान भएर यहाँ बसेका छौँ, त्यहाँ जाँदा पनि थकाइ लाग्छ, काम गर्ने बानी छैन। आज बिहानै हो मैले जाम भनेको त्यहाँ हेर्न, उसलाई चाहिँ टाइम मिल्दैन के, ऊ चाहिँ महारानी हो नि त, महारानी उठ्ने भनेको 9 बजे हो है, अनि खानुपर्छ। हिँडाइ देख्ने भने तपाईँ चक पर्नुहुन्छ बिचरा, यस्तो बेलामा त अब हिँडाइ पनि त्यस्तै हो होइन। अहिले यति बेला के गर्नु, जस्तो भए पनि यसो माया त गर्नै पर्यो, यो बेलामा हो माया गर्ने होइन। श्रीमान श्रीमती भोलि बिहान बुढेसकालमा पनि बुढाको बुढी, बुढीको बुढा होइन, छोराछोरीले हेर्दैनन्, आजभोलिका छोराछोरी हामीले जति पनि हेर्दैनन् बुवा आमालाई होइन, आफ्नै तुलमा छ। लगाई चाचाको ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ सबैजनालाई। जय नेपाल। भिडियो पुरा हेरौँ, सेयर गरिदिनुहोस् तपाईँहरू यार है त।